मर्ता चाहिँ छ। दिक्तेलतिर पैसै मात्र खेर फालेको होला। 11:53मा। ओ my God, ठुलो मम्मी। अब हिँडेको दिक्तेल। ए पसल हो है, मैले भन्दै थिएँ नि। बाटो कति राम्रो छ न। यहाँबाट देवीथान जाने बाटो बनाएको छ। दिक्तेलको स्टार्टिङ है यो चाहिँ। काम सकेर कहिले ठिस भएर बाइकमा। हामी चाहिँ हिँड्यौँ। ठुलो मम्मीहरू कतिखेर।
गुड मर्निङ तपाईँहरू सबैजनालाई अनि नमस्ते पनि, अनि welcome back to तपाईँहरू सबैजनालाई सासना चामलिङ प्लमाछा राईको युट्युब च्यानलमा। ए आजकल फेरि यो भन्नु बिर्सिँदै रहेछु क्या मैले। एनिवे, आज सम्झेर भनेको। अनि म चाहिँ खाँदैछु, पिउँदैछु कफी, चिया होइन ल, आज कफी। अनि एकैछिन यहाँ राख्छु म। आज हतार छ मलाई। अनि बाजे ठुलो मम्मीहरू चाहिँ दिइसकेँ क्या मैले अहिले। अनि म चाहिँ अहिले खाँदैछु। अनि यहाँनिर सबै सामानहरू पनि मैले चाहिँ निकालिसकेँ। आज चाहिँ घर लिप्नु पर्ने छ कि। आज चाहिँ हाम्रो छौवा, अस्ति मैले भनेको थिएँ नि नयाँ अदुवा चढाउनु पर्छ भनेर, हो त्यो नयाँ अदुवा अनि चिउरा अनि कुन धान भने अस्ति मैले जे भने धान चढाउनु पर्छ के, नयाँ धान कुलपितृलाई। अनि त्यही भएर हो त्यो गर्ने दिन हो कि। अनि घर लिपेको छैन क्या हिजो। हिजो लिप्दा हुन्थ्यो ठिक्क होइन, आज यस्तो हतार हुँदैन थियो। बट हिजो म फेरि गएँ उता घोडामा गएँ नि त, अनि त्यही भएर हिजो लिप्नु पाइनँ। सो अहिले बिहानै लिप्नु पर्ने छ, त्यही भएर यहाँको सबै सामान चाहिँ हटाइसकेँ। अब बढार्छु। यो कफी चाहिँ है बनाएको थिएँ नि त मैले, अनि सेलाइसकेछ, यसो खाइदिइहालेँ। मैले चाहिँ माटोहरू चाहिँ है भिजाइसकेँ, अब लिप्नु बाँकी। Okay, bye. मेरो चाहिँ फेरि चप्पलको फित्ता अहिले चुट्टिनु पर्ने।
ए।
हेर्नु न, यहाँ घुमे घुमेकै भरिदियो।
मैले दिक्तेल गएको थिएँ, उता भयो नि।
छ नि त्यहाँ लाउनुको। फेरि आइया हुन्छ। अस्ति मैले यो कुना लिएको थिएँ कि, यसो फेरिदिउँ होइन। जहिले यहाँ योमा चुटिन्थ्यो, यसपालि चाहिँ यहाँ चुट्टियो। निकाल्नु खोजेको र निस्किँदैन पो त। राइट साइडको रहेछ, लेफ्ट। धान कुना भयो। ऊ ठुलो मामा जानुभएको छ भाउजू। मेरो यहाँ फित्तै चुटेर फेरि एउटाको मात्र फेरिदिनु पर्यो, यो चुटेपछि फेरौँ ल। दुई ल, रातो लगाइहालौँ हामी।
कालो छ। अनि तर त्यहाँनिर मलाई नेपालकै हो भनेर यो सुकुम्बासी टोल रहेछ, अब यो पनि भत्काउँछ होला। पम्फा देवी।
Happy Father's Day.
अलिकति पुगेन। त्यो एक्लै केही त्यस्तो गर्नु चिज नउठा हुँदैन। घरहरू दुई तिनवटा गयो भने।
हामीले 500 कि 300मा फेरि काजी उ गर्नु, लडाइँ गर्न जाने भन्दैछ। उसले भारतले मिच्नु खोजेको।
तर उसले तिनीहरूकै वकिलहरूले नै भन्दैछ, यो नेपालकै हो, यो के त के अरे इन्डियाको होइन भन्नु थाल्दैछ यहाँ।
वडाको 5 वर्ष फेरि।
वडाको चुचे नक्सा।
लिपाइको स्टाइल खतरा छ है फेरि।
पछिबाट चुचा थपेको छ नि त्यो पार्क।
यो यिनीहरूकै हो भन्दैछ।
यो राजा कि हाम्रो राजा?
राजा, यो ल म राजा हुँदाखेरिको अरे यो। पहिला पहिला कथा पारेर चाहिँ हो, खाऊ न। इन्दिरावती देश।
अब के गरौँ? न ससुरा।
खड्केम्पाकोतिर मै जानु पर्यो होला है।
म गइहाल्छु। ओके, फाइनली लिपेर सकाएँ।
बसेर बासाहरू चाहिँ खतरा खतरा नरिनु लाग्यो।
अब अरू काम के के छ आमामा? आज फेरि मेरो व्रत पनि नुहाउनु पनि पर्ने, पूजा पनि गर्नुपर्ने, तल पनि जानुपर्ने, अन्डा र कुखुरा लिनु, फेरि यहाँनिर खाना पनि पकाउनु पर्ने।
चौराले त माइली बहिनीले पनि त छिमेकलाई
घर पनि लिपेर सकियो। घर लिप्ने बित्तिकै टेक्नु छ भने चाहिँ यसरी पिरा ओछ्याएर टेक्नुपर्छ, किनभने उकिन्छ भनेर क्या। Okay, finally done. मैले चाहिँ घर लिपिसकेँ होइन। अनि अब चाहिँ म हिँडेँ तल हाम्रो खड्किम्पा तिप्पाहरूकोमा। यहाँ यस्तो हाम्रो यो पितृपूजाहरू गर्दाखेरि चाहिँ लोकल कुखुराकै अन्डा चाहिन्छ क्या। त्यो ब्रोइलरहरूको त खाने हुन्छ नि, त्यो किन्ने घर बजारमा त्यस्तो हुँदैन। अनि त्यही भएर तिमीहरूकोमा चाहिँ त्यो अन्डा छ अरे, त्यो लिनु जान्छु। अनि कुखुरी पनि सानो कुखुरा चढाउनु पर्छ। सो के भन्दै थिएँ म, त्यही हो। अनि हो त्यही लिनु जाँदैछु म तल। एकैचोटि तिमीहरूकोमा पुगेर भेट्छु है त। Okay, bye. Finally 10 घन्टा हिँडेपछि म तिमीहरूकोमा आइपुगेँ। ओइ, कसको बच्चा पक्रेर बसिरहेछ? कसको बच्चा? कहिले बच्चा पनि भयो? ओ my God, बिहानै कुद्छु भन्नुहुँदै थियो त, किन नकुदेको?
गाडी आएन, अब गाडी आएन भनेको।
गाडी बिना हिँड्ने हुँदैन।
अनि गाडी हामीले केमा जानु? मलाई एउटा बाइक भन्दैनौ।
रिस उठ्छ। हस्, खै चिउरा?
चिउरा पनि
छेउवाको चिउरा के र? चिउरा त पर्दैन त, चिउरा मात्रै हो, त्यही पनि पर्यो।
कतिले लाउनु भएको अहिले भर्खर
म भाषा चाहिँ पाएको छैन त तिमीमा।
ए अब
नयाँ अदुवा, नयाँ धान।
आशा फेरि अर्को भर्खर चल्यो।
योग्य योग्य
पाउँदो त पाउँदो नयाँ कोदो।
ए कोदो होइन, मर्चा चिसो।
मजाले कोदो पाउँदो त चाहिँ
बिजोकै छ भर्खर त्यसलाई पनि जम्मा मुनु मुनु गर्नै पर्छ।
नाना धन्न आइपुग्नु भएछ यहाँ तिउन त। त्यो पालि अस्तिको वर्ष 2 बजे गर्नु लाम भएर अन्त नि।
2 बजे हो यो 2 बजे
हजुर
वाजेमा वा मुर्रा
हजुर, यो
खोइ बुढी
बेचुता सरीवापा
ओइ बेसार कहाँ छ?
सरीवापा भनेको भाले रातो भाले
यो
ओडा
रातो भाले।
फेरि कोपी लाने आशा
म के गर्नु? पानी लिएर आउनु।
सिलुपा खाऊ सिलुपा
सिलुपा
ओनो लानु भनेको यो बाबा उकोलाई ए अनन स्यापमै खा आमा बाबालाई लु अनन ओक्को नाङ्यो
जे लानु खोज्नु भएको
होइन, एउटा भए हुन्थ्यो
बिहा छुँदा यसलाई त यही छ
होइन, मलाई त थोरै चाहिएको। लु खा यति भए ल।
खोजी लानु
मेरो आफ्नो आफ्नो तरिका छ नि त।
अर्को फाल्टो खाने
खोइ के हो गर्नु?
आशा जुम्मा चलाउन थाल्ने
दिनभरि
स्कुटी किनेर डब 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 कुदाउनु है
आज मेरो नातिले
बोक्यो
सेतो भुलौँ भने पनि तस्या मलिया गरी राखिदिन्छ त हेल्न पर्यो। त्यति आज तिमी चाहिँ भए पनि
स्यापको खाने
लिएको थियो त मैले। ए
त्यहीँ राखिदिएको छु।
भुँडी ठुलो भएपछि असर चाहिन्छ
मुटुको मान्छेले हेरे न राम्रो छ भन्दा पोलिसकेको थिएन दिपा, त्यस्तै होला अन्डा पनि।
यो कोही खाँदैन, अदुवा पनि अदुवा लाएर खाइन्छ।
हुन्छ अझ खायो भने त
अरूलाई नदिने
अनार दिनभरि माछाको पनि गन आएकोले भरे बेला खुट्टा दुख्छ, खानु त होइन
त्यही भएर
रगत नखानु
कि गन आएको।
अनि बन्दै
भन्नु
गन्धले नै
गरेको गर्नु त
अनि अब नचिबटी हुँदैन, दिनभरि दिनभरि त गन आउँछ।
अदुवा टमाटर नखानु भन्छ।
गयो भने भरे बेला यो खुट्टा दुखेर कटकटी हिँड्ने हुन्छ।
चामलले त सर
यो अदुवा चाहिँ रहेछ धराको त
तर यसो रहेछ कि कला यो युरिक एसिडमा आफ्नो आफ्नो हो क्या रे
तपाईँको त्यो तिनवटा दबाईवाला छ अरे, मलाई दिनु।
छ हो के
मैले त्यही खाँदैछु,
छ हो ल्याइदैन अरे
होइन ल्याउन त केटाहरूको त हात त ल्याएको भएको पोकाएर भएको पर तिउराको क्या
के तर उनीहरूले भाजी त पार्नु पर्यो नि त।
भाजी त मैले ल्याउन भन्दा भइहाल्यो, किन ऊ त्यहाँ बाएको छ भने नि त।
चिम्टा
लो यो त्यहाँनिर राख धाना उता यहाँ बाबैलाई चाहिँ फाल्टै
बस अरे जेठा माइला साइला कान्छाले जे रहेछ कहाँले साह्रो परेका थियो।
टुन्डुली पर्कुली।
टन्डुली पर्पुली भने चाहिँ
टुन्डुली जेठा पर्कुली माइला।
कहाँ सम्मेलनहरूले गएर ल्याएको थियो कि त्यो फोटोकपी गरेर त भनेको आइतबार, सोमबार, मङ्गलबार, बुधबार भन्ने जाउँ हामी।
कहाँ साह्रो परे।
यो बाटो त पाहुना नहुई।
टुन्डुली खडा यहाँ भन्छ खर्कामा पहिला कहाँ धिरी
लुन्डुली।
लुमदुङ।
यो को पनि टोक्नु हो, पनि टोक्नु।
अब भकाइको बिचमा भोट छाड्नु पऱ्यो भने पो के भन्नु? मासु पाक्दैछ।
मासु पाक्दैछ है।
पाक्दैछ।
त्यो यति नाथे चिउरा कस्तो हुन्छ र?
त्यसले त बिगार्छ त, हुस्स गर्छ।
होइन के हो?
बिगारी नै केही। उसो चाहिँ खाना दिएको भोलि यो विशालहरूको सबै गर्छ।
कति पछि खाना पकाउनु भयो नाना यहाँ?
कति हो कति।
ए तपाईँ साइडमा आउनु भएको रहेछ।
धेरै कतिको त कति हो कति।
अस्तिको साल जस्तो सम्झेर नि त।
पछि पछाडि ढिलो त होइन है नानी।
अनि हो क्या दिपा?
1 बजी त हो नि त, 12 बजी त।
अनि त भनेको छिटो हो त।
अनि अहिले घडी त।
जाने जानेलाई चाहिँ छिटो दिनुपर्छ।
ल ल म लगाएन नि
भाइ। अब टिप्पाले त त्यो नकाटी खाँदा दिने, खानु दिनु, खानु खोज्यो भने पनि नदिने।
ए त्यो अङ्कल पनि हाल्नु न सँगै।
के खाने?
भात खान त भात।
भात पनि बारेको।
होइन, भात तरकारी होइन भोटा।
भात खान।
तरकारीहरू तेलहरू
भात खाऊ भन्दा बारेको भन्छ त।
होइन, भात होइन, तरकारीहरू चाहिँ बारेको।
तेलहरू बार्नु भएको छ के? जन्डिस लाग्यो भने तेलहरू बार्नुहुन्छ के?
ए अँ, फेरि टाँची खाचिएन, तरस खाचिएन।
बल गर्नुपर्छ, खानुपर्छ। खाना खाल छोड्नु हुँदैन, केटा हो।
आजदेखि हेर हेर नकोली हाल्यो होइन, नयाँ अदुवा, नयाँ धान, पित्त
नयाँ धान, नयाँ पाउँ कोदो, अनि बेच्छु नयाँ बेच्छु
लाग्यो।
लागेको
नि नभन्नु
के आमाले
सक्यो 6 महिना।
फेरि यहाँ चढाउनुपर्छ त्यो दिपा।
जानुपर्छ त।
पोलेर।
अनि सय छिमिली आता आता लिमामा खाइमा माता बान्दा कबो ओकबो हुमा सालीमा सा हुमा सालीमा सा
भाउ कसेको हो।
लुले
दिपा खोर्सानी।
खोर्सानी त भर्छ नि।
चिचे करेला इलाका क्षेत्र।
के खानु?
त्यो बोल्छन् बोले
के ऊ बाँधेर जाने नि, ऊ बाँधेर।
कराकुरो पारेर खाइदिनु, अब कतै पनि नसम्झे के नि।
बिचको त त्यो ठुलो हुन्छ, यस्तै छिटो सानो सानो बनाएर आफै खानु गर्नु पऱ्यो।
करेलामा पनि खडेमा पनि के हो र चाहियो क्या छिन्दा बातमा ल अघि बेसन खाटु कि त्यसोको डुम गुपुन टाटेङ तर कंस र कृष्ण पहिलाको नमिल्ने अरे कि मालाई।
त्यो पक्रेको को हो, बगोटेको को हो, नाति नाति।
बिस्तारै खा, बिस्तारै। मेसेज हो।
हामी चाहिँ आज हिँड्दैछौँ बजु नातिनी दिक्तेलतिर, तर सुरुमा चाहिँ हामीलाई वडा पुग्नु पर्ने छ। अब ठुलो मम्मीको हिँडाइ, म पनि त्यस्तो खत्रै त हिँड्ने चाहिँ होइन, त्यही पनि अब ठुलो मम्मीको हिँडाइले 2 बजे पुगिन्छ होला वडा, अनि फेरि दिक्तेल पुग्दा 4 बज्छ होला, अनि त्यहाँदेखि ब्याङ्क पनि बन्द भइसकेको हुन्छ, अनि त्यहाँदेखि खाइस। सो हजुर
हामीलाई भोलि नै जाऊ भन्दै थियो।
हामी चाहिँ भत्ता, ठुलो मम्मीको भत्ता हुन्छ नि, वृद्ध भत्ता हो, त्योहरूको लागि पहिला चाहिँ साल्पा, त्यो साल्पा विकास सहकारीमा हो, साल्पा सहकारी कि ब्याङ्कै हो, हो त्यसमा दिन्थ्यो होइन। तर अहिले चाहिँ उता के पो वाणिज्य ब्याङ्कमा सार्नु पर्ने अरे नि त, अनि त्यही भएर सिफारिस लिनु पर्ने चाहिँ वडामा, अनि वडादेखि सिफारिस लिएर फेरि उता जानुपर्ने छ क्या, अनि त्यही भएर बिजोक। एनिवे बाई, अब मरेको उकालो फेरि यस्तो उकालो छ नि, यो वडा पुग्नु पर्ने, उकालै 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 उकालै। अस्ति रोपेको धानहरू यत्रो भइसक्यो, हेर्नुहोस् के भन्नुहुन्छ, कति राम्रो। ल सी you, by by. बाटोतिर अलिअलि हेर्दै हेर्दै जाउँ कस्तो भएछ हाम्रो वडा जाने बाटो। यो चाहिँ हाम्रो पुरानो दिक्तेल जाने बाटो है ठुमे, पुरानो दिक्तेल जाने बाटो है यो। आज हिँड्ने बाटो चाहिँ तिमीहरू चाहिँ अझै कोदै रोप्दै हुँदो रहेछ कति। के धान ठुमे? थापा चिनी। यो तल्लो त सबै खाएर पनि सकाइसकेको छ चराहरूले। यता चाहिँ रहेछ अलि अलि स्केयरक्रो त बनाएर राखिदिनु भएको रहेछ, तर के आजकलको चराहरू बुढी मान्छेलाई गाह्रो। मैनी त महिनाको भत्ता कति पो ठुमे?
महिनाको भाउ के अरे?
भत्ता कति दिन्छ?
ए महिनाको 4000 दिन्छ।
त्यतिले गाह्रो पारो है?
गाह्रो पारो, उकालो नजाउँ जस्तो पनि लाग्छ।
मैले चाहिँ भनेको गाडीमा दिक्तेल जाने, दिक्तेलदेखि टेम्पूमा यता वडा आऊँ भनेको थिएँ कि, तर गाडीको टाइमै फिक्स हुँदैन क्या। प्रायः 9 बजी आउँथ्यो, आज 8:30 बजी ल पिलित्त कुदिदिएछ। माका डक्स रिस उठ्ने, गाह्रो पऱ्यो हिँड्नु। त्यही त नि, एउटा टाइम फिक्स गरे पो हुन्छ त हौ। रिस उठेर खाने। यो खेतमा पहिला सिमसा कति हुन्थ्यो, अहिले त के को छैन, पानी नै छैन यहाँ। यो कुलोमा जहिले पानी बगिबस्छ है ठुमे, सानो भए पनि। अहिले सबै चेन्जै चेन्ज। हामी आइपुग्यौँ कुङसेममा तिम्माको घर।
यहाँ लागेछ।
ओहो होइन,
हो सिधै बाटो आउनु
नमस्कार है। अनि कता हो बाटो?
यतै हो, आउनु न।
यता पनि बारेको उता बाटै देखिन।
भनेर
छौवाको ऊ खानु आउनु भएछ ठुमे, आइपुग्नु भएछ।
छौवाको उखानु आउनु भएको हो,
ऊ गरेर
त्यही त।
छौवाको उखानु आउनु भएको।
के ऊ भनेको
छौवा गरेको खानु आएको भन्नु, ऊ खानु आएको होइन।
अब
तर मजाले बोल्छ अरे क्या हाम्रो साथ नानाले
हस्।
यसले खुब भ्लग बनाउँछ नि त, भ्लग
साह्रै मजाले बोलेर लगाउनुहुन्छ भन्छ छोरीहरूले।
यो माथि काजेम्पा तिप्पाको घर आयो।
सर्लक्कै
यो पहाडको मान्छेहरूले डिउ चाहिँ के साह्रो मन पराएको भन्छ, धेरै डिउ देखेर भिडियो।
ठुली यो त मिठो त,
विपन्द्रको छोरी नै नातिना
त्यही त होइन तिम्रो,
यसले भए मात्दैन लडिँदैन।
मेरो त नातिना,
त्यही त होइन तिम्रो।
नातिना रातो।
नखाइदिनु साइनो
मेरो त नाति।
बुद्ध चित्र के हामीलाई त के हो के हो भने जस्तो भयो लाग्यो के।
त्यो कुन थियो
अहिले बिचरा लखपति हुन्थ्यो नि।
नथाहा भएपछि के
अनि त्यो बाजे पनि खसिहाल्नु भयो,
ल्याएर रोपेको भए त कस्तो हुन्थ्यो र? नचिनेको
कतिवटा ल्याउनु भयो तपाईँले? कति हजार चोर्नु भएछ त?
हो
कहाँ बिक्री गर्छ होला
टिपिलिएको यो
यसको यो रोप्दा भइहाल्यो नि।
भित्र दाना हुँदो रहेछ कि बिहा हुँदो रहेछ यो फुटाएर रोप्दाखेरि
हजुर,
ल म पनि यो एउटा रोपी हेर्थेँ त उम्रिन्छ
राम
त्यो भित्र फुटाएर बिहा हुन्छ यसको।
बुद्ध चित्त अरे।
अलिकति ट्याक्क फुटाएर गमलामा ट्याक्क राखेको।
तर अहिले नै होइन, तर यसको
दिदी
एक दाना मैले पनि ल्याएर रोपेको
त चित्र केही पनि देखिँदैन त, यो एउटा यही
त्यो सबैमा कहाँ हुन्छ त नि, त्यो सबैमा भयो त नि दुनियाँ
त्यही त, कुनै कुनै
लक्की पो हुनु पर्यो।
मान्छे। अनि त्यसैले हो नि लखपति हुँदैन थियो।
आमामा पैसाको बिट्टाले मार्दै हिँड्छ मान्छेलाई।
यो रुद्रा करो
त्यही त हो, त्यही त तिमीमा
मैले एउटा किरा पक्रिरहेको छु,
ल तुम्हारे अस्ति के यहाँ पनि थियो त्यो कुइरा कता गयो गयो।
माऱ्यो होला नि फेरि।
त्यो काठमाडौँ किरा
ठुमामीले त भोकै राखेर बिचरा मर्नु आँट्यो। बाजे चाहिँ के के लगाइदियो, नस्पाती है काटेर लगाइदिनु हुँदैन।
त्यो अस्ति मैले देखाएँ किरालाई।
अँ त्यो करट अरे त्यसलाई नाम करट भन्दै थियो नि त के वाले
कस्तो किरा कस्तो त्यो एउटा
त्यो भुवारो त
भुवारा भुवारा
पेटारा पखेटामा सेतो पहेँलो भएको
यस्तो गर्ने पखेटा यस्तो यस्तो काट्ने के किरा।
गणेशलाई अस्ति यसमा टोकेन
यतै ऊ यतै थियो। मैले अस्ति हिजोसम्म मिल्का लात्ताले टोटेको
कहाँबाट हामी पनि टाँग्नुपर्छ
यो थियो यहीँ आएर थियो।
होइन नि, खोद न खोद, खोजेर
खोज्नु।
के गर्ने त्यो किरालाई?
राख्नु पर्यो तिन चार बाहिर,
अनि को किन्नु आउँछ चाहिँ?
खोजेर होइन बिक्री नै भएन भने त्यो किरा घरमा आएको राम्रो अरे, राख्नु अरे।
ए राम्रो चाहिँ अरे।
तिन चार बाहिर फेरि घोच यसो गर्छ त, टोक्नु खोज्छ अनि लात्तले हाल्ने।
ऊ हिजो अस्ति ऊ यहाँ लात्ताले तोडेको थिएँ।
अनि यसो गर्छ, यसो गर्छ नि, च्याप पक्रेर नि यता फुटाइदिइहाल्छ।
त्यही त नि हो।
म त अनि यसरी
अनि
दियो है त्यो चाहिँ।
हिर्काउँछु।
अस्ति मैले एकदम दामी खालको रहेछ यसो
करोड।
कर।
यो पुलिक सम्बन्धीमा त तपाईँको मैले काठमाडौँ बौद्धमै हेरेको छु। बौद्धमा अलिकति बिक्री हुने भनेको पुलिक भनेको अलिक बिक्री हुने भनेको बौद्धमा हो। पुलिक बेच्छु भनेर राम्रो दाम पाउँछ भनेर ओरिजिनल पुलिक सबैले हेरेको ओरिजिनल भन्यो, दाम नदिएको होइन, दिएकै पनि हो। अझै महँगो भनेर कहाँ बौद्धमा पाउँछ। बौद्धमा लगो यहाँबाट एक हातले अब यस्तै बसेको छ, खोइ हेरौँ भन्छ, अर्कोले खोइ हेरौँ, अर्कोले खोइ हेरौँ, पछ्याउँदा पछ्याउँदै पछ्याउँदा कतिखेर साटो साटो थाहै भएन ल। अनि एउटा बिचमा अलिकति चैटिएको थियो त्यो पुलिक चाहिँ होइन, चैटिएको थियो, पछि सकल्ती छ।
ए
अनि पुलिक हेरौँ हेरौँ भनेर लास्टमा लगेर चाहिँ ल यसको चाहिँ के रहेछ भनेर नाप्न लगेर भनेर नापेको र यो डुब्ली भनिदियो। अनि पुलिक ल्याएर फर्काइयो
कति जति गयो त्यहीँ गऱ्यो।
त्यही त पछि
फर्काइयो। अनि फर्काएपछि तल गेटनेरी ठ्याक्क निस्क्यौँ, पुलिक मजाले हेर्छु चैटिएको थियो, चैटिएको छैन, यो पुलिक हुँदै होइन भनेर त्यहाँ जबरजस्ती न्यु खोज्नु थाल्यौँ। लिएको तेरो सामान त आफै चिन्दैनस्, यही हो कि यही हो, परको यो यही हो, अर्कोले यही हो, कतिखेर साटो साटो थाहै भएन ल,
ऊ देवेले त्यो देउकेले भेटेको पनि त्यसै गर्यो अरे है, देउकेको पनि।
कतिखेर साटो साटो थाहै भएन ल त्यो।
अनि ओह्रो सार्नुपर्छ अरे दामीको पनि।
थाहा छैन, थाहा पनि छैन, मेटा गर्नु भन्थ्यो कता कता। अनि म त मान्छे पनि चिन्नु बोलेको को रहेछ भन्छु, यसो हेर्छु
ए चिन्नु त ठुली देखि। अनि फुत्त ओह्रायो यसो यता गयो, अनि होइन उतै भने उतै गयो। फेरि अस्ति मलाई त माथिको त्यो साइला दमाई गम्बे साइलो झरेको थियो, ठुली बहिनी यताबाट त सकिँदैन त सकिँदैन, यसै जानु गाडीमा निक्लिनु जाँदाखेरि अनि पर स्कुलमा निक्लिनु, स्कुलदेखि ठाडे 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 जानु भन्यो।
झर्दैछु।
अनि मेरो फेरि साधनलाई होइन यतैबाट जाउँ, यसो
सिधा त यतैबाट सिधा हिँड्नु सक्दा त।
हिँड्ने मौका परेको बेला यसो भेट्दै बोल्दै बोल्दै जाउँ भनेर अनि नाति बज्यू। हजुर अब बुहारी
यहाँ छ यो किरा भट्टाको भट्टाइ गर्छ।
होइन यसलाई यहाँभित्र यहाँ पिच गरेको के अरे ढलन गरेको छ।
त्यहाँ के हौ किप्राले छैन, सिकुवा चाहिँ ढलन यतापट्टि मात्रै।
ए
त्यो रहनेको बाइक छ न, ऊ चलाउनु सक्दैन जान्दैन अलिअलि दिक्तेललाई एक्लै खाते बाँधे मात्रै, अरूले कहिले खायो।
यो
अस्ति नै त पर दिक्तेल जाँदा मनोजले पनि लगेछ, अब कसले लान्छ,
यो कति राम्रो देखिएको हो।
डबल सजिलो
डबल चलाउनु सक्दैन जान्छ।
हजुर
जराले छोडिसक्यो कि मर्नु थाल्यो।
पहिला पहिला हाम्रो पनि कत्रो हो नि त यस्तो।
ठुली गयौँ है।
हाम्रो कता कता
लु बस्नु है सबैजना।
यतादेखि दिक्तेल जानुहुन्छ होला नि।
हजुर तिमीमा हजुर
4000 पैसा खानु पनि गाह्रो पऱ्यो है कान्छु। अनि यहाँ सिफारिस गरेर पर जानुपर्ने अरे, बन्द गर्नु आज कतिखेर।
अनि तल नवितरण ए बन्द गर्नु जाने।
यो बर अझै छ रहेछ। यहाँ चाहिँ के भन्छ ठुमे?
को यो कुरुङ्ला छेम्पाको घरमाथिको बारी पर्ला।
ए भटमा छैन ठुमे, यो आँगनमा रुम भएको। बल्ल यहाँ आइपुगेँ। अब त आइपुग्नु लाग्यो है ठुमे।
आइपुग्नु आँट्यो।
11:30 चाहिँ पुग्ने रहेछौँ क्यार। गलेर भुतुकै।
मुटु ढुकढुक त कसलाई छुनु कसलाई कहाँ छुनु ल के गरौँ भन्छु त। ए जेठा भयो त म को होला, कसको बुहारी होला?
हजुर
ल समुङछै बानी थल
दाना पाछै हो फुपै।
उहिले दुभेदा हल्लारमा मिरी गएको नि, हल्लारमा नामै काङ्गा
ए हजुर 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 छैन
कुमारको जान आफू त छैदम। ए यसको सो सो भन्नु परेन है अब चाहिँ।
परेन। बुसी चाहिँ च्यादर खैम तापाको नि छ होइन, कहाँ होला हिङको बेलामा त्यो च्यादर तापाकुमको।
हो हजुर हजुर कोहीले लाएको
हजुर
यहाँनिर खुब चिनी मागेको म, चिनी चिनाको।
हजुर हजुर हवस्।
ल गएँ है।
जमाना त्यस्तो छ।
हजुर, खै त्यही पनि होला, देखा त्यस्तै होला।
पहिला पो जानुपर्ने माथि फोटो खिच्नु, अनि त्यो फोटोलाई ल्याएर सजाउनु पर्ने। अहिले त एकैछिनमा कहाँ पुगिन्छ, एकैछिनमा।
हजुर।
संसार साँगुरियो के फुपै।
हजुर।
त्यसले गर्दाखेरि एकदमै सुविस्ता छ अहिले।
हजुर।
अनि पहिला त यसो के अरे लभ गर्नु पर्यो भने पनि चिठी लेख्नु पर्ने होइन? अहिले त ए ओछ्यानमा लडी लडिकनै होइन? ए हजुर, तपाईँ कहाँ हुनुहुन्छ होइन?
चिठी कहाँ कहिले पुग्छ?
अनि
कहाँ कहिले हो? ल अब म फर्की फर्की बात मार्दिनँ है, ल भाइ।
हवस्, हवस्,
फर्की फर्की बात मारेर भएन।
पहिला के ठुमे, यो वर्ष नि, यो बरमा त त्यति बिसाउन्न थियो नि त तपाईँहरू, तपाईँको तल्लै बरमा बिसाउनु त होइन। अनि यहाँनिर चाहिँ कस्तो छ होला, किन बिसाउनुहुन्न होला जस्तो लाग्थ्यो क्या केटाकेटी बेला।
फोटो खिया पर्थ्यो, आज बिसाउनु ठिक छ।
अनि यो बाटो पुरा स्पेसल छ मेरो लागि। पहिला मलाई मेरो आमामा केटाकेटीमा ठुमे मेरो पिलो कति धेरै आएको थियो नि।
कति बोकेर
अन्त नि अनि ठुलो मामुले चाहिँ मलाई बोकेर यहाँनिर वडा छ नि अहिले हौ, त्यहाँनिर चाहिँ हेल्थ पोस्ट थियो क्या।
माथि नलगा फेरि अनि लुतो भन्यो भरे बगाले पिलो रहेछ।
त्यो त थोरा पिलो आएको थिएन आमामामामा। अनि पछि अनि यहाँ मलाई बोकेर ल्याउनु भएको थिएन, अनि पुरा त्यति बेला चाहिँ राजेश हमाल र करिश्माको
घुँडा यसो गरेर राख्छु, भुँडी टाँसिनु भएर।
अनि ठुलो मामी तपाईँ चाहिँ राजेश हमाल, म चाहिँ करिश्मा। हिरोले हिरोइनलाई बोक्छ नि त होइन, त्यही सम्झेर क्या केटाकेटी। ठुलो मामुले मलाई बोक्नु भएको नि, म चाहिँ करिश्मा, ठुलो मामु चाहिँ राजेश हमाल।
उसो भन्नु
आयो त्यति बेला पिलो आमै, त्यो पिलो अहिले सम्झिँदाखेरि त I mean पिलो त ठिकै छ, निचोर्ने बेला चाहिँ म कस्तो भयो होला हो, my freaking God.
आँखा फेरि कता कता जान्छ।
अनि बाजेले चाहिँ पछि त्यो पिलोहरू निचोरिसकेपछि दागै दाग हुन्छ नि, तँलाई माओवादीले गोली हानेको, गोली हानेर सबै जिउभरि दागै दाग भन्नुहुन्छ क्या। आयो छे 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 बिचरा म। यहाँ त फेरि यस्तो घर पो बनाएर रहेछ, के बनाएको अहिले चाहिँ यस्तो बस्ने ठाउँ पनि रहेछ, चौतारी। खानेपानीको ट्याङ्की हो क्या ठुमी यो त?
उ त्यो अलिक पर
ए अनि यो चाहिँ खानेपानीको लागि अफिस बनाएको र नि यो चाहिँ, ए त्यस्तो पो रहेछ नि त। ट्याङ्की मात्र हो क्या र पानी चाहिँ छैन क्या र के त? यो पैसै मात्र खेर फ्यालेको होला। अनि यहाँ चाहिँ सानो ट्याङ्की रहेछ, यस्तो होला, कोदो रोपेर चटक्कै यस्तो बनाएको रहेछ नि त यहाँनिर त। त्यो चाहिँ त्यहाँनिर किचनमा के हेरी बसिरहेछ। So pretty house.
ए दाजु, आरामै हुनुहुन्छ?
मकै पनि झुन्डाइरहनु भएको छ, त्यही भएर पो त हेरेर बसिरहेछ त्यहाँ किचनमा। आमामा भटमास त आइठौँ यहाँ। हजुर
भोटेन भने त राम्रो छ।
फुलिसकेछ। पहिला पहिला यसरी नै हिँड्दै हिँड्दै जानुपर्ने भएर होला ठुमी, भएको जति सबैलाई चिन्नुहुन्छ नि तपाईँहरूले, होइन भन्नु त? अनि
गाडी गाडी आएको भएपछि हामीलाई हो।
त्यही त अहिले गाडी गाडी हामीलाई कसैले चिन्दैन, हामीले कसैलाई चिन्दैनौँ, त्यही भएर है ठुमी। भर्खर भर्खरको होला ठुमामीहरूले चिन्नुहुन्न, किनभने उनीहरू पनि त्यस्तै हामी जस्तै भएर। अन्त आमामा ठुमामीहरू त अनि पुरा हुन्छ नि, अर्को गाउँदेखि अर्को गाउँको पनि पुरा चिन्नुहुन्छ क्या। अनि त्यो गाउँको कोही मान्छे आए पनि ओ त्यसको घरदेखि त्यो तल्लो कि माथिल्लो, ए यसको छोरा यसको नाति सब चिन्नुहुन्छ क्या। छक्क लाग्छ मलाई, म त कसैलाई चिन्दिनँ ल।
यो त सबै चिन्छु।
त्यही त नि, सब चिन्नुहुन्छ क्या। यो त अब हाम्रै गाउँको पाटा भयो नि त होइन, त्यो त पुरा मातिम सातिम कार्तिके सब चिन्नुहुन्छ क्या।
अनि फेरि पुरा साइनो पनि है केलाएर पनि ए यो भन्नुपर्ने त्यो भन्नुपर्ने ढोक, नत्र आफू ढोक्ने। आम्मा, खतरा हो पहिलाको मान्छेहरू। अहिले त पहिला पहिला झन् दिक्तेलको बजारको पनि आम्मा, दिक्तेल बजारको छ्याप छ्यापी सबलाई चिन्ने, ठुमामीहरू पनि सबलाई चिन्ने। अहिले त के
अचेल पनि आधी छोरो पुरानीहरूले चिन्छ, बोलाउँछ।
पुरानोहरू चाहिँ चिन्छ है, नयाँ नयाँहरू चाहिँ अब हामी जस्तोहरू चिन्न। के भन्नु खतरा।
तिमीहरूको पालाकोले कसैले चिन्दैन, अहिले त सबैले चिन्छ।
हजुर, इभन हाम्रो छ्याप्पा बाजेको नामले पनि चिन्ने नि ठुमी, हलदारको पनातिनी भन्यो भने चिन्छ क्या हामीलाई। पुरानो बाजे बोजूहरूले चाहिँ दुबेको हलदारको पनातिनी भन्नुपर्छ चिन्छ, अन्त कुमारको नातिनी नाति भन्नुपर्छ चिन्छ। पहिलाको मान्छे त्यस्तो, अहिलेकोहरू हामी गएको गुजरेको।
अहिले पनि त्यहाँ दुबेको भएन हेरिरहेको होइन, फलानाको भनेपछि चिन्यो नि।
त्यही त, त्यही त नि। ए हजुर भन्नु।
सबैले सक्यो तपाईँ आज बिस्तारै रोग पसेसम्म रिसाउँदै रोग जान्छ। छोरा कतिवटा, छोरी कतिवटा?
चार पनि छन्।
छोरा कहाँ छ?
काठमाडौँ छन् तिनजना, गङ्गा जमुना दिक्तेल।
अब लग्यो त, अधिकार भएपछि के गर्नु? बुहारीहरूले खुरमुरी आएर लगिहाल्छन्, तिमीहरू हेरेको हेरेको।
काठमाडौँ कर दसैँ हरारे।
आफू पनि सुपुत्र सुपुत्र हुनुपर्छ है। अब तिमी चाहिँ कसको छोरी बुहारी?
म माथिको।
माथि मिठा दाईको बुहारी कान्छी, बुद्ध दाईको जान,
किन?
बुद्धको अरे?
हजुर।
कान्छा दाईको जान।
अनि तिमी चाहिँ किन विदेश नआएको?
म? ए मेरा छोराछोरी गइरहेछ
त्यहाँ
ठाउँ ठाउँमा छ छोराहरू किन जानु?
मेरा छोराछोरी गइरहेछ, छोरा पनि छोरी पनि।
ए कि छोराछोरी पोखिएर हिँड्ने। ठिकै छ, छोराछोरीको लागि जानुपर्ने होइन र?
र त।
अनि छोराछोरी नै गयो भने त किन हामीलाई के को सक्छ?
अब उनीहरूलाई पढाउँदा पढाउँदै विदेश कता जानु, उनीहरू नै गयो नि आफै।
त्यही त, अब पढे गए।
र त।
त्यो हैको पानी ट्याङ्की बनाएको लागि त यो नाला होइन ठुमे, हाम्रो गाउँतिर लगेको पनि त्यसकै त्यही ट्याङ्कीको नाला। पानी चाहिँ कहिले आउने थाहा छैन।
खियाको पनि यो खियोले खाएर भरे झुरुप्प भयो भने ट्याङ्कीहरू सबै छन्द्रुङ छन्द्रुङ भइसक्यो होला, यत्रो वर्ष भइसक्यो, 5 वर्ष त पुरापुरी चाहिँ 6 वर्ष भइसक्यो।
त्यही त नि। सुँगुरले कम त मजाले खाँदैन हौ, यतिकोमा दियो भने है ठुमी। यो सुँगुरले कति मजाले खान्छ क्या यो, यतिकोमा दियो भने।
होइन उतै हो, उतै हो के?
11:53मा बल्ल बल्ल आइपुग्यो, आइपुग्यो होइन, अनुहार देखियो वडाको, वडा कार्यालयको। बिचरी मेरी बोजू गलेर हत्ते छ।
यहाँनिर मर्न आँटेको बेला संसार संसार देखिरहेको छु यहाँनिर गलेर। यति मात्र पुग्छु नै भनेको तलदेखि। अनि अघि के अरे त्यो अरे पहिला ऊ देखाउँछ नि के अरे फिल्ममा काँस बिर्की के काँस बिर्की के अरे
हजुर, कास्टिङ।
कास्टिङ अघि देखाइसकेको मैले। अब पुग्छु भनेर बस्दिनँ भनेर के को कास्टिङले भएन मेरो त, साँच्चै यहाँ बस्नै पऱ्यो।
ल बल्ल बल्ल काम भयो। यति बजे यहाँ फुल चोर्दैछिन्।
यो त क्या
ओ my God, ठुलो मम्मी।
भाँचिँदैन न यो को हुन्छ क्या हो?
अब हिँडेको दिक्तेल कतिखेर पुग्ने हो? आज त काम नहुने भयो, भोलि मात्रै। फेरि भोलि पनि दिक्तेल आउनु पर्ने भयो। खोइ हेरौँ ल, हाम्रो त माथि गएर लाइन बसेर पैसा निकालेर फेरि बन्द गरेर फेरि खोलेर आज त भ्याउँदैन होला।
छ्यामा अलिक अगाडि हिँड्नु ल। तपाईँ अगाडि निकै मेरो साइनोले पो छ्यामा त, म त कान्छो हो नि त।
तपाईँभन्दा अलिक सक्छु नि।
यहाँ पनि घर बनाउँदा बनाउँदै नबनाएछ।
घर बनाएको कि मिल बनाएको हो?
ए, त्यस्तो पो कुरा त। पहिलाको हाम्रो खतरा बजार है यहाँ।
यता हुँदी त यस्तो पो भएछ नि छ्यामा। ल यता हुँदी त झारे जङ्गलले पो भएछ।
यतातिर पनि घरै घर थियो जस्तो लाग्छ पहिला त। अहिले त पातलो घर। कति सानो लाग्ने हौ त्यति बेला, कत्रो ठुलो बजार लाग्थ्यो मलाई त। ए भगवान्।
हेर न यो घर।
ए पसल हो है, मैले भन्दै थिएँ नि यहीँ खाजा किनिदिनु हुन्थ्यो हामीलाई थुक्पा सुक्पा।
मिल्ला के अरे गाडीको बाटो हिँडेर हिँडेर
अहिले त यहाँ छैन रहेछ ठुलो दोकान। कस्तो चल्थ्यो पहिला है ठुमे?
है।
यहीँ खाजा किनिदिनु हुँदैन तपाईँले?
जाँदा आउँदा
ए नै लै लै
अब छैन
दोकानै पुरा छैन त रहेछ। ठुमे यही स्कुल होइन बाजे पढ्नु भएको? ठुमे हाम्रो बाजे पढ्नु भएको।
है। बाजे पढेको स्कुल
कस्तो होला माथि चाहिँ हेरेको छैन कहिले पनि, तल तलैबाट मात्र।
घुँडा टेक्दै टेक्दै ए नहिँडेको यो बाटो नानी धेरै भएछ कि अन्त झ्याउबारी भइरहेछ क्या, खालि तलैबाट।
हजुर, यत्रो ठुलो रोड बनाएको छ यतातिर। पहिला त सानो गोरेटो थियो होइन, पारी कति राम्रो देखिएको हो।
घडेरी कसको पैसा खस्यो होला है, घडेरी घडेरी छ नि त।
हाम्रो ब्याग बोक्दाखेरि यस्तो छ, यति ब्याग पनि गह्रौँ हुँदो रहेछ हिँड्दाखेरि त। मैले दिक्तेल जाऊँ दिक्तेल जाऊँ भनेर अरे यस्तो हिँडाइ परेको अरे ठुमाउले भन्नुभएको।
दिक्तेल जाउँ न दिक्तेल जाउँ न भन्छ।
नबिर्सिने गरी हिँडाइ पर्ने गरी दिक्तेल आइयो अरे, मेरो इच्छा पुरा भयो अरे अब चाहिँ। तर कति राम्रो देखिएको हो। आम्मा आमा।
भ्लग खिच्नु सजिलो भयो, राम्रो भयो नि।
हजुर, गाडीबाट गयो त सट्ट गयो सट्ट आयो हुन्छ, साह्रै राम्रो।
बाघ पनि हिँड्दैन रहेछ
होइन हाम्रोतिर त ट्र्याक्टरले बिगार्छ यता त फेरि। अनि बाटो कति राम्रो छ, न बाइक कुद्छ न गाडी न ट्र्याक्टर न टिप्पर, कति राम्रो बाटो।
गाडी हाम्रोमा त।
एक एकछिनमा भरर भरर गरी बस्छ। आमा कति चिसो पानी। दिक्तेल बजार लै सम्झनामा हजार। आमा घाम त मर्नै लाग्दै अहिले त। यहाँबाट चाहिँ मजाले देख्दैछ है दिक्तेल। आजको बजार आई वाक्क दिक्क प्याक्क नै भयो, काम पनि एक ठाउँ मात्र भयो।
आजको दिन त्यसै गयो, घुम्दा घुम्दै हिँड्दा हिँड्दै
झ्याउ लाग्ने होइन। दिक्तेल त यहीँ छ, तर हिँडाइ चाहिँ घुमेछ घुमेछ घुमेछ।
यत्रो बाटो पर छोराछोरी हिँडेर फेरि तर मेरो छोराछोरीहरू कोही तुई झोला बोकेर बुझ्दै बुझ्दै
साँच्चै अन्त पहिला पहिला त नि स्कुल यहाँ बोर्डिङ धाउनुको लागि त दिक्तेल ए घरबाट यहाँ डेली यो बाटो दिनमा दुईचोटि। वाउ कति मजा होइन। दिक्तेल बजार लै सम्झनामा आउँछु हजार। के के भन्छ, हजार नै भन्छ कि के भन्छ? त्यो हाम्रो दिक्तेल बजार हेर्नु होला। आज मर्नु पर्यो है ठुमी।
मर्नु त पर्छ। ए ढल्ने झन्ने ढल्छ, छाती सुकेर जान्छ।
पानी खानु भनेको नि पर खानु भएन।
अब पानी खाने धुन्छ र कस्तो सुक्खा हुन्छ।
कता आइनेस्, कता आइनेस्? अब त आइपुग्न आँटो होला है।
पुटु न पुटु दुई चार दिनको म पुग्न आधी घन्टा लाग्छ।
आमामा तपाईँ जति नै अहिलेदेखि आधी घन्टा आधी घन्टा भनेको भनेको हुन्छ रिस उठ्ने। ठुमी कति बाँकी छ अब भन्छु होइन।
आधी घन्टा छ। ठुमे कति बाँकी छ भन्छ, आधी घन्टा छ। आधी घन्टाले हाम्रो यहाँनिर आज दिनै खाइदिइरहेछ।
पहिले त अलिकति लाग्छ, हिँड्दा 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 अनि यत्रो भइसक्यो। एक घन्टा भनौँ न।
ए ठुम्मी त किन यस्तो हिँड्नु भएको भने त आइपुग्नु लागेछ र। पहिला हामी यहाँ आइपुग्दाखेरि बजार आइपुग्यो दिक्तेल भनेर कति खुसी हुन्थ्यौँ, त्यस्तै ठुलो आउन नि खुसी लागेको लाग्यो तपाईँलाई नि बजार आइपुग्यो।
बिचारा तिज बजार जानलाई नातिनीहरू सल्लाह गर्दै हिँडेको। हजुर, तिज बजार जानु सल्लाह गर्दै गर्दै जाँदैछ। धेरै घाँस काट्छ।
यहाँ आएपछि कति खुसी लाग्थ्यो। यहाँ ठुम्मी यहाँनिर मिल्थ्यो कि उँभोपट्टि मिल्थ्यो? मिल्थ्यो होइन पहिला? मिल्थ्यो। अनि यहाँ ठुलो रुख थियो, ओझेल थियो, शीतल थियो। अहिले त यस्तो भयो। यहाँबाट देवीथान जाने बाटो बनाएको छ अहिले। यस्ता छन् हाम्रो हाट डाँडा, हेर्नु होला। दिक्तेलको स्टार्टिङ है यो चाहिँ पहिला पहिला, अहिले चाहिँ तल हस्पिटल चोक छ स्टार्टिङ। सिलिन्डर हेर्नु, हाम्रो गाउँतिर सिलिन्डर पाउँछ। बिहान त्यत्रो आएको, अहिले भर्खर काम सकेर हामी झर्दैछौँ। गाडीले पनि छोडो, टेम्पो पनि जाँदैन अरे। हजुर त्यही त, ए यति बज्यो। एनिवे अब घर कसरी जाने थाहा छैन, अटो सटो पनि जाँदैन अरे, गाडीले पनि छोडो। ठुलो मम्मीको आज 12 बज्यो। लोल। ओके बाई, अहिलेलाई चाहिँ त्यहाँ पुगेपछि के हुन्छ हेरौँला है त। बाई। थकेर ठिक छ, मलाई सुत्नु मन लाग्छ। त्यही माथि ब्याङ्कमा यस्तो भिड, बाफ्रे, बस्ने ठाउँ पनि थिएन। अफकोर्स बुढाबुढी मान्छेहरूलाई नि बस्नु दिनु पऱ्यो। ओ बेला बेला मेरो टाढ आइयो यस्तै छ।
किन मैले मान्छेहरू चाहिँ लेख्न नथपेको भने
हजुर अङ्कलले ठिस भएर काइकोमा चाउचाउ खानु।
आइहाल्यो, पकाइहाल्यो दुःख गरेर अनि हिँड्नै पर्यो।
अङ्कलले टेम्पो कुदाउनु छोडिहाल्नुभयो, त्यही भएर बाइक अङ्कललाई भनेर। तिमी चाहिँ कहिले आउने अरे ऊ गाउँ? दसैँको बिदामा मात्रै? कहिलेदेखि एक्जाम? दसैँभन्दा अगाडि हुन्छ होइन? अस्ति त्यही एक्जाममा टाढै तिमीलाई कति खुसी त। तपाईँ पनि दसैँमा मात्रै? लु त अङ्कल एउटा बाइक, हजुर अर्को बाइक। अङ्कलको टेम्पो यसमा कति हिँडिन्थ्यो। ए नि हजुर, बेचरा थन्केको थन्केकै छ। हामी चाहिँ हिँड्यौँ। ठुलो मम्मीहरू कतिखेर
होइन, एलबीलाई त बोकेर हिँडेको त्यस्तो फेर बाटो अस्ति एक गते
बाजेलाई झन् होइन?
ए जस्तो भए पनि लगिन्छ। मर्दैन नि,
तपाईँहरूले पनि रोप्नु भएको छ?
तल छ नि घर, दुई वर्ष मरिकन जाँदैन। कोही चाहिँ आस्ते खायो यस्तो।
यहाँको बाटो चाहिँ जहिले यस्तै रहेछ।
चोरेछ त्यही राति चाहिँ म पनि आएको थिएँ, 1 बजी राति घर झरेको।
हजुर
अनि मलाई अप्ठ्यारो लाग्यो,
हजुर
त्यही रात चोरेछ उसकोमा। अनि उसले त्यहाँबाट सोधेको नि, राति होइन बाइकमा झर्दाखेरि देखेको कि कोही मान्छे चोर्नु पनि फेरि होइन, ग्यास चोरेको होइन, अनि एक कार्टुन बियर होइन, त्यस्तोहरू तपाईँको चामल, अनि 2-4 हजार पैसा थियो अरे बट्टामा।
हजुर हजुर हजुर
त्यो अब खुद्रा पैसा चाहिँ अब नष्ट लगिहाल्छ हो, त्यस्तो चोरेछ कि एक बट्टा पैसा थियो अरे, कति थियो त्यो त्यहाँ चाहिँ बट्टामा।
हजुर। पैसा।
अनि त्यति रहेछ, त्यही भएर होला नि चामल सामल सबै चोरिने।
अनि एक बट्टा चुरो एकचोटि चोर्ने पनि रहेछ यस्तो चोर खतरा। प्रत्येक दोकान चोरी भइसक्यो नि त। त्यो माथि शिवभर दाइको चाहिँ एक ड्रम जाँड चोरेको थियो। तपाईँहरूले मिठो मिठो जाँड थियो अनि खायौँ हामी सबैजनाले। अनि भोलिपल्ट पनि गएर खानु पऱ्यो भनेर भाउजूलाई सोधेको जाँड खानु न भनेर यो त के ड्रमै लगेको है कुन चाहिँ। अनि
चोरहरू पनि कस्तो खतरा, ड्रमै चार के अरे जाँड चोर।
जाँडको ड्रम हो त्यसले चाहिँ लग्यो खतरा। भन्नु चाहिँ हामी कुरा बुझाइ कि
बल्ल घर आइपुगिए।
दिँदैन होला।
बाजे खोइ खाटमा हुनुहुन्न त, कता जानुभएछ?
के होला नि बुढो मान्छेले।
जाऊ।
ल ल
आया,
अच्छा
ठुलो मम्मी र अङ्कल चाहिँ कतिखेर आइपुग्नुहुन्छ?
कहाँ छ?
खोइ ल, म चाहिँ आउने बित्तिकै मासु भुट्न थालेँ है त। मासु लिएर आएको खानु चाहिँ मासु भुटौँ, अङ्कलहरूलाई दिउँ, बाजेलाई दिउँ, आफू पनि खाउँ। यो हाम्रो बेसार साँच्चीकै त्यति नलाग्ने खाले रहेछ हो। ल अब मासुसँग चाहिँ खाने हो निगार। हेर्नुहोस् हाम्रो निगार फेरि कडक छैन त, कडक निगार पनि तर सकिन आँटेछ त।
ए र के जाति के अरे धनबाटोमा
खाइदिनु पऱ्यो।
झन्डै म पो माथि विकासेमा
जे भन्छ न।
खाइदिनु पऱ्यो त्यति
धेरै पैसा नदिनु, है मरा टक्क।
खतम। भाले चल्किया त।
राति।
पानी लगाइदिएँ नि त मैले, अलिक धेरै पानी भयो कि अगाडि बाढेँ होइन।
हस्।
हेर्नु भयो अब
ल ल।
ल।